नयाँ वर्ष 2083 सालको यहाँहरूलाई हार्दिक शुभकामना। नयाँ सालमा लगानीको नयाँ नयाँ स्रोत जुटोस्, पुँजी बजार विकासमा महत्त्वपूर्ण यो वर्ष साबित होस्, हाम्रो पनि कामना छ। नमस्कार, स्टकका कुरा लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे। विभिन्न उतार चढावहरू भए यो बीचमा राजनैतिक उथलपुथलले गर्दा बजार अलिक माथि जान खोजिसकेको बजार तल झर्ने प्रयास गर्यो। विशेष त्यसमा थियो सम्पत्ति शुद्धिकरण। खास वास्तवमा यसको प्रभाव अब सकिएर माथि जान प्रयास गरिरहेको छ यति बेला मार्केटले, तर कारोबार रकम र ठुलो पैसा भने बजारमा प्रवेश न गरिसकेको विश्लेषकहरूले दावी गरिरहेका छन्। यसै सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ, केही छलफल गर्नेछौँ। सन्दीप सर हुनुहुन्छ, उहाँसँग आज हामी योभन्दा अगाडिका अन्तर्वार्तामा बोलेका कुराहरू पनि आज निकाल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते।
खास वास्तवमा यो बिचमा धेरै उतार चढाव आयो सर। सम्पत्ति शुद्धिकरणको केसले त्राइमाम बनायो बजारलाई, तर यो पछिल्लो समय केही दिनदेखि अलिकति बजार माथिल्लो लेभलमै जान खोजिराखेको छ। यसमा अलिकति जेन्जी स्टक मात्रै बढेका कारणले गर्दा अलिकति भर चाहिँ छैन है भनेर केही विश्लेषकहरूले भनिराखेका थिए। मैले समाचार बनाउँदा पनि उहाँहरूसँग सोधेर बनाउँदाखेरि उहाँहरूको अलिकति दिगो भने देखिँदैन भनिएको छ, तर कतिपयले भने दिगो नि हुन्छ भनेर आम लगानीकर्ताहरूले हाम्रो च्यानलमा पनि जुन कमेन्टहरू गरिरहनु भएको हुन्छ। कतिपय विश्लेषकहरूले पनि बजार माथि नै गइरहन पनि सक्छ है पनि भन्नुभएको छ होइन। यो बिचमा तपाईँले योभन्दा अघि अब की बार 3200 पार भनेर जुन टाइटल लेख्ने त मै थिएँ होइन, त्यही पनि भित्र पनि तपाईँले यो आधार त बताउनु नि भएको थियो। यो पनि केही विवादितै भयो त्यो अन्तर्वार्ता पनि, किनकि त्यसपछि बजार निरन्तर झरेको छ, तर त्यति बेलै सम्पत्ति शुद्धिकरण आयो। यी यावत कुराहरू भए, समग्रमा तपाईँको नजरमा बजार कस्तो छ, तपाईँको धारणा बजारप्रति के छ, समग्रमा बताइदिनुहोस् न।
होइन, लगभग धेरै आश चाहिँ चुनावपछि जुन सरकार बनेपछि लगत्तै माथि जाने थियो, त्यसलाई भत्काएर फेरि के गर्यो त भन्दाखेरि नेप्सेले 10%को डाउनफल लियो। त्यो पनि एक्सपेक्टेड नभएको कुराहरू होइन, अनएक्सपेक्टेड नै भनौँ। त्यो पनि डाउनफल भयो, त्यो पनि अनएक्सपेक्टेड नै भयो। फेरि डाउनफलबाट अप जुन 5%को रिट्रेस गरेछ होइन, अहिले जुन प्याटर्न जुन गइरहेछ, जुन प्याटर्न छ, त्यो प्याटर्न भनेको चाहिँ हायर हाईकै प्याटर्नमा छ। तर यो प्याटर्न चाहिँ जुन छ यसले हायर हाई ब्रेक गर्छ कि लोवर हाई बनाउँछ भन्ने कन्फ्युजन चाहिँ अहिलेसम्म छ। जस्तै कि अब ब्याक डाटा हेर्ने भने लगभग 10%को डाउनफल हुँदाखेरि चाहिँ एकैचोटि हायर हाई बनाउँछ कि बनाउँदैन भन्ने कन्सर्नको कुरा मात्रै हो। र अघि जुन भन्नुभयो तपाईँले चाहिँ लोवर हाई बनाउँछ कि हायर हाई बनाउँछ, त्यो चाहिँ हेर्न बाँकी छ। तर मार्केट जुन किसिमको हामीले सोचेको थियो त्यो सोचेको एगेन्स्ट सब हामी मात्रै होइन, सबैको पार्टबाट चाहिँ के भयो त भन्दाखेरि त्यो अनुसारको छ। अहिले पनि आत्तिनु पर्ने कुनै कारण चाहिँ छैन, तर पनि होइन, ट्रेन्ड राम्रै छ, तर पनि अब लोवर हाई बनाइदियो, अहिलेसम्म चाहिँ कन्फर्म गरेको छैन।
बजार बढ्ने नै देखिन्छ।
आजको हिजोको डेटसम्म हेर्ने भने अहिलेसम्म चाहिँ कुनै पनि ट्रेन्ड कन्फर्म गरिसकेको छैन होइन। हायर हाईमै जान्छ कि लोवर हाई बनाएर फेरि के गर्छ, रिट्रेस आउँछ। त्यसले गर्दाखेरि चाहिँ जबसम्म कन्फर्म हुँदैन, कन्फर्म हुँदैन भन्दाखेरि एकैचोटि हायर हाई बनाउँछ कि अथवा लोवर हाई बनाएर फेरि तल हायर लो बनाएर अनि फेरि माथि जान्छ, त्यो पार्टमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ अलिकति कन्फ्युजन छ। र लास्टको हामीले हप्तामा जुन भन्यौँ वैशाखदेखि असाढको भित्रमा होइन, टाइटल चाहिँ अब की बार 3200 पार भन्ने भयो। तर त्यतिखेर हामीले के भनेको थियौँ भन्दाखेरि वैशाखदेखि असाढ भनेको हाम्रो सिजन हो। किन भन्दाखेरि कुनै पनि बेला बेरिसै लागेको बेला पनि के भएको छ भन्दाखेरि वैशाखदेखि असाढ चाहिँ बढेकै छ।
बढेकै छ।
किनभने धेरै मेकानिजमहरू छन् त त्यहाँ, जस्तै बजेटको कुराहरू आउँछन्, त्यसै गरी चाहिँ मोनिटरी पोलिसी कुराहरू छन्, त्यसपछि नीति नियमका कुराहरू छन्। ती सबै कुराहरू कहाँ आउँछ भन्दाखेरि वैशाखदेखि असाढभित्रमा के गर्छ, आउँछ। र धेरै चेन्जेसहरू जस्तै कि के अरे हाम्रो चाहिँ पोलिसीहरू पनि जुन प्रोडक्टहरू पनि के गरेछ भन्दाखेरि धेरै चेन्जेसहरू देखिराख्नुपर्छ। अर्को अस्ति रिभाइज गरेको कुन थियो त्यो 15%को के थियो त्यो 15%?
त्यो चाहिँ सर्किट लाग्ने कम्पनीमा 15%, नेप्सेमा समग्रमा 8 नभए त्यो गरेर चेन्ज।
जस एउटा। अनि त्यसपछि अफलाइन पनि त हामीले गऱ्यौँ,
अफलाइन पनि विदेशमा भएका अथवा काम गर्नेलाई बेलुका राति पनि अर्डर राख्न पाइयो।
ट्रेड गर्ने अर्डर राख्ने बनायो। त्यसै गरी अर्को भनेको चाहिँ के अरे मार्जिन ट्रेडिङ होइन, जुन चाहिँ हामी पहिलेदेखि नै गरिरहेको थियौँ, त्यो भनेको चाहिँ 2 गतेदेखि लागू भनेको छ।
2 गतेदेखि लागू हुँदैछ।
भनेपछि हिजो अस्ति हामीले एकचोटिको भिडियो बनाउँदाखेरि लगभग लगभग 40 अर्बको हाम्रो आउँछ, थपिन्छ भन्ने हो भने त्यतिखेर 30वटा ब्रोकरको मात्रै थियो एप्रुभल। अब त लगभग लगभग सबै ब्रोकरले के गर्न सक्छ भन्दाखेरि ल्याउन सक्छ भनेदेखि लगभग लगभग राम्रै पैसा आउनु देखिन्छ होइन। त्यहाँबाट पनि भयो भने ब्रोकरको पार्ट भन्दाखेरि चाहिँ ल ल सबैले लियो भने त आइहाल्यो नि, क्यापिटल थपिहाल्छ नि, इन्टु फाइभ टोटल क्यापिटलको 5 टाइम्स भनेपछि त आइहाल्छ नि त्यसरी नि होइन।
100 अर्ब आउँछ?
त्यसले गर्दाखेरि चाहिँ अब पोजिटिभ र नेगेटिभ दुइटै नै छ होइन। नेगेटिभ पनि छ, पोजिटिभ छ, पोजिटिभ पनि राम्रै पोजिटिभ छ, नेगेटिभ पनि चाहिँ राम्रै नेगेटिभ पनि देखिनुहुन्छ। किन भन्दाखेरि चाहिँ 4-12 केस तपाईँले हेर्नु भने 4-12 कसले चलाएको भन्दाखेरि ठुला इन्भेस्टर चलाएको हो। कुनै पनि बेला तपाईँले ठुला इन्भेस्टर चलाउनु बित्तिकै चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ मार्केटमा अलर्ट बस्नुपर्छ। मैले के भने पोजिटिभ हामी थुप्रै छ, भोलि गएर इन्ट्राडे ल्याउला, सर्ट सेलको कुराहरू आउला, प्रोडक्टहरू थपिरहेछ त्यो पार्टमा आउला, त्यसै गरी मार्जिन ट्रेडिङ छ, त्यसै गरी बजेटको कुरा छ, त्यसै गरी मोनिटरीको पोलिसीको कुराहरू छन्। यी कुराहरू सबै के हो त पोजिटिभ हो। र त्यसै पनि के छ, वैशाख र असार हाम्रो के हो, सिजन हो। त्यो भने के पार्ट भयो, पोजिटिभ पार्ट हो। अब म तपाईँले अलिकति नेगेटिभ पार्ट भन्दाखेरि चाहिँ 4-12 किन चलाउ भन्दाखेरि किन डाउनफल भयो 3200बाट भन्दाखेरि चाहिँ 4-12 ठुलाले चलाइयो।
ठुलालाई चलाइयो,
कहीँ पनि यहाँ नेपालमा त झन् ठुलाले चलाउने बित्तिकै के हुन्छ भन्दाखेरि मार्केटलाई केही न केही इम्प्याक्ट पर्छ। र अहिले पनि देखेको भने कसले चलाएको छ, ठुलाले नै तपाईँले चलाएको देखिएको छ नि त अहिलेसम्म चाहिँ होइन। ठुलाले नै चलाएर चाहिँ यो हिजो अस्तिको 10% डाउनफल के भयो त भन्दाखेरि के लेभलमा तल आयो भन्यो भने त मार्केट एकदमै पोजिटिभ थियो, सेन्टिमेन्ट सबैको पोजिटिभ थियो। त्यही ठुला इन्भेस्टर दुई तिनवटा समाउँदाखेरि न हो चाहिँ एउटा लेभलमा चाहिँ नेगेटिभ आएको, नत्र नेगेटिभ त कुनै कारणै थिएन, त्यही सम्पत्ति शुद्धिकरणको केस मात्रै त हो होइन त।
तर त्यही भन्दा पनि सर यहाँ दुई तिनवटा बहस चलिरहेको छ क्या यति बेला। अब ठुलालाई चलाउँदा मार्केट घट्छ भनेर फटालाई समाएर चाहिँ कोच्दै नकोच्ने त भन्ने एक तहमा विश्लेषण छ। साना पनि डुब्छन्, बाहिरै राखेर अनुसन्धान गर, बाहिरै राखेर अनुसन्धान गर, उसको चाहिँ गलत गरेर रहेछ भने पैसा तिरा भन्ने एउटा तहमा छ। एउटा तहले चाहिँ यिनीहरूलाई यति बेलै हो, यही शक्तिशाली सरकार आएको बेला बढाएपछि स्वस्थ हुन्छ नेप्से, बरु 200 रुपियाँ 200 इन्डेक्स आओस्, तर यी फटा जति सबैलाई कोच्नुपर्छ भन्ने एउटाको धारणा देखिएको छ। खास्तममा अहिले सरकारले चाहिँ कुन बुद्धि पुर्याउँदा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ?
होइन, जस्तै कि जहाँसुकै गरे पनि ठोकिने भनेको स्टक मार्केट नै होइन। ठुलाले चलाउँदाखेरि नि सानै इम्प्याक्ट पर्ने हो। त्यतिखेर पनि त 4-12 केसेसले गर्दाखेरि त सानोलाई चाहिँ उ गरेको होइन त, ठुलाले मात्रै कति लोन लिए, सानोलाई पनि लोन लिउँ भनेर छुट्याएको नै हो। तर त्यो छुट्टोमा के भयो त, ठुलालाई इम्प्याक्ट पर्दाखेरि सानोलाई इम्प्याक्ट परिहाल्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो ठुला साना भन्ने हुँदैन। स्टक मार्केटमा जता गएर टच गरे पनि, तपाईँले जहीँ गएर टच गरे पनि ठोकिने भन्ने कहाँ त भन्दाखेरि स्टक मार्केट नै हो। त्यसले गर्दाखेरि स्टक मार्केट एकदमै रिस्कको पार्ट हो। किन भन्दाखेरि अलिकतिले मात्रै के गर्छ भन्दाखेरि उतार चढाव के गरेर हुन्छ, भइरहेको हुन्छ। र अहिले मेन तपाईँले बुझ्नु के जरुरी छ भन्दाखेरि यो दीपक भट्टको भट्टै हो नि त, त्यसको केस तपाईँले बुझ्नुपर्ने हुन्छ कि त्यो एक्ज्याक्टमा के केस हो भनेर चाहिँ।
दीपक भट्ट,
जस्तै कि उसले गरेको कुराहरू के त भन्दाखेरि किन चाहिँ तपाईँले 55 ब्रोकर किन ऊ भए भन्दाखेरि यो एउटा मात्रै केसेस छैन कि, यस्तो केसेसहरू चाहिँ धेरै केसेसहरू तपाईँले के लाउँदाखेरि देखिन सक्छ। किन भन्दाखेरि उसले गरेको केस त थाहा छ कि छैन तपाईँले? उसले गरेको केस, उसले गरेको मेन के त भन्दाखेरि चाहिँ चारवटा कतिवटा कम्पनी छ,
एचआरएल, एनआरआइसी
जो 4-5वटा सब कम्पनी भयो। त्यो कम्पनीले के गर्यो भन्दाखेरि चाहिँ ब्रोकरमा चाहिँ कोलाटरल लोड गरे। कोलाटरल लोड गर्दाखेरि चाहिँ कम्पनीको पैसा कहाँ जानुपर्छ?
ब्रोकरमा,
ब्रोकरको खातामा आउनुपर्छ। त्यही हो नि त। कम्पनीले के गरे, कोलाटरल लोड गरे। कोलाटरल लोड गरेपछि कम्पनीको पैसा कहाँ आयो? ब्रोकरको 55को एकाउन्टमा गयो। सिम्पल। 55 एकाउन्ट गइसकेपछि अब त्यसपछि के गर्यो भन्दाखेरि दीपक भट्टको के गर्यो, बाई सेल गर्यो। दीपक भट्टकोमा कुनै पनि पैसा चाहिँ उसले नगइकन उसले ब्रोकरकोमा पैसा चाहिँ आयो, पैसा त आयो नि त, जति छ त्यति पैसा आयो। उहाँको नाममा के भयो त भन्दाखेरि बाई सेल भयो, बाई भयो। अब बाई भइसकेपछि बाई कसको गर्यो त भन्दाखेरि पब्लिकबाट गर्यो क्या। अब पब्लिक र दीपक भट्टको दुईवटा केस जोडियो यहाँ। दीपक भट्टको बाई आउँदाखेरि सेल कसले गर्यो? पब्लिकले गर्यो, जस्तै तपाईँ हामीले गऱ्यौँ। अब यो उताको पैसा मात्रै आयो, उसले बाई गरेन। दीपक भट्टको के भयो त भन्दाखेरि बाई भयो, कोसँग चाहिँ बाई सेल भयो त भन्दाखेरि पब्लिकबाट सेल गर्यो, पब्लिक सेल, अनि त्यसपछि दीपक भट्ट बाई भयो। त्यो दुईवटा बाई हुँदाखेरि
ब्रोकरको पनि हिसाब चाहिँ मिल्यो।
होइन, यहाँ मैले भनेको चाहिँ अहिले उसको पैसा छँदैछ, ब्रोकरको पैसा त यहाँ छँदैछ नि त। अनि दीपक भट्टको बाई हुँदाखेरि सेल गर्यो त सेलको पैसा जुन पब्लिकको सेल गर्यो त्यो पैसा कहाँबाट मिल्यो त भन्दाखेरि त्यो जो संस्थाको पैसा थियो नि, संस्थाको पैसा जति थियो त्यो संस्थाको पैसाबाट मिलाएको त्यो चाहिँ। देख्दाखेरि चाहिँ सेयर गयो दीपक भट्टको नाममा, होइन, पैसा रह्यो के अरे ब्रोकरमा, संस्थाको हो। त्यो पैसाको सेटलमेन्ट कसरी हो त भन्दाखेरि त्यो पैसाको सेटलमेन्ट के गर्यो त भन्दाखेरि त्यो पब्लिकको एकाउन्ट के भयो?
संस्थाको।
सेटल भयो। भनेपछि यहाँ कस्तो देखिन्छ भन्दाखेरि धेरै धेरै संस्थाहरू, जस्तै कि इभन म्युचुअल फन्ड भनौँ, इभन ब्रोकर भनौँ, इभन ब्रोकर होइन, इभन के अरे लाइफको लाइफ इन्सुरेन्स भयो, नन लाइफको इन्सुरेन्स भयो, सबैले गर्ने के गरिरहेछ भन्दाखेरि चाहिँ यसरी अपरेट गर्ने चाहिँ राखिदिने, राखेर संस्थाले बाई नगर्ने, आफ्नो बाई गर्ने, आफ्नो बाई गरिसकेपछि पछि के गर्ने भन्दाखेरि त्यो संस्थाले भिडाउने।
क्यापिटलहरू।
बिग्रियो कहीँ थिएन, त्यो लास्टमा कहाँ जान्छ भन्दाखेरि कोलाटल त छँदैछ नि संस्थाको। त्यो दीपक भट्टको नामको सेयर भोलि गएर बढेको भए के हुन्थ्यो? संस्थाकोमा आउँथ्यो क्या त्यो सेयर, मिल्थ्यो, कहीँ बिग्रिँदैन त्यो कुरो, मिलिरहेको कुरा हो। यो भनेको वर्षौँदेखि युज भइरहेको, आजदेखि केस होइन यो।
होइन, मतलब संस्थाले पैसा तिरेको छ, किनेको छैन, अनि कसरी चाहिँ संस्थालाई फाइदा?
संस्थाले त अहिले सुरुमा त पैसा मात्रै हाल्यो, किन सेयर कसले?
व्यक्तिले किन्यो।
व्यक्तिले किन्नु। व्यक्तिले सेयर किनेपछि त्यत्रो लेभलको सेयर किनेपछि डिमान्ड आउँछ कि आउँदैन?
आउँछ, बढ्छ।
डिमान्ड आएपछि सेयरको प्राइस बढ्छ कि बढ्दैन? सेयरको प्राइस बढेर माथि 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 गयो। अब माथि गइसकेपछि अनि त्यसपछि त्यो दीपक भट्टको सेयर कहाँ आउँथ्यो त भन्दाखेरि त्यो संस्थामा आउँथ्यो क्या, त्यो के अरे बाई हुन्थ्यो, संस्थाको सेयर बाई हुन्थ्यो, अनि उसको प्रफिट बुक हुन्थ्यो। संस्थामा के हुन्थ्यो भन्दाखेरि चाहिँ उसको संस्थाको पैसा जान्थ्यो, सेटलमेन्ट सकिन्थ्यो।
केस अनेक छन् होइन। यो बिचमा मैले तपाईँलाई सोध्न खोजेँ, अर्थमन्त्रीज्यूले यो बिचमा के भन्नुभयो भनेदेखि सेयर बजारमा ब्ल्याक मनी कहाँबाट आयो भन्ने खोज्दैनौँ। यो भन्दै गर्दा उहाँले बुद्धिमानीपूर्वक अब यो केसभन्दा अरू चलायो भने बजार अझै तल झर्छ भनेर बुद्धिमानीपूर्वक उहाँले त्यो बोल्नु भएको हो कि तपाईँलाई के लाग्छ यो?
अर्थमन्त्री होइन, उहाँले त एक्ज्याक्ट नै बोल्नुभएको त। जस्तै कि स्टक मार्केट एउटा मात्रै टर्म्स हो हाम्रो, तपाईँले चाहिँ क्यास हालेर बाई सेल गर्न पाउनुहुन्न, त्यो भनेको पहिलेदेखि हो। तपाईँले क्यास लगेर गएर चाहिँ म स्टक ब्रोकरमा क्यास तिरेर चाहिँ बाई सेल गर्न पाउन्न, तपाईँले ब्याङ्कैबाट ट्रान्जेक्सन गर्नुपर्छ। जब ब्याङ्कबाट ट्रान्जेक्सन गरिसकेछ भने त्यो भनेको ब्ल्याक मनी हुँदै होइन, किन भन्दाखेरि ब्याङ्कमा गइसकेको पैसा भनेको चाहिँ सबै प्राइभेट नै मान्ने गरेको छ, मान्नुपर्छ होइन। भने
त्यस्तो मात्रै छैन नि त सर, यहाँ त के छ र भने होइन, अब होइन अलिकति भ्रम फैलेला, यसका लागि माफी चाहन्छु। खास वास्तवमा यस्तो त गर्न सक्यो नि त, खास बोरामा घडप्प लगेर ब्ल्याक मनी लगेर ब्रोकरलाई बुझायो, ब्रोकरले दिनभरिको कलेक्सन भनेर लगेर ब्याङ्कमा, आखिर ब्याङ्कै ब्रोकर छन्, ब्याङ्कै आफ्नै मान्छे छन्, यहाँ त ठुलो स्क्याम छ भन्ने जुन जुन चर्चा छ नि त, लगेर घडप्प राखेपछि बेलुका लगेर डिपोजिट गर्यो भने त उसले कोलाटर त अङ्कमा हाल्ने हो।
होइन, त्यो पनि होइन, यहाँ त कति ब्रोकरले त क्यासै पनि लिएको छ भन्ने चाहिँ देखिरहेछ अरे होइन।
त्यो त सबैले लिएको छ नि, कसैले ल्यायो भने, क्यास ल्यायो भने क्लाइन्ट थपिन्छ, उनीहरूलाई त के थियो र त्यति बेलासम्म कसैले केही भनेको थिएन, त क्यासमा कारोबार नगर है भनेर कुनैलाई कारवाही गरेको थिएन।
त्यो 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 चाहिँ होइन, क्या ब्रोकरको धितोपत्र बोर्डले नै के गरेर भन्दैछ भन्दाखेरि क्यास लिन पाइँदैन भनेर नियम तोकेको हो नि त। अब त्यो माथि ब्रोकरले क्यास लिन्छ भने त त्यो ब्रोकरको खराबी हो, ब्रोकरको कमजोरी हो।
त्यसो भए त सबै ब्रोकरले क्यास त लिन्छ नि सर।
त्यही त, क्यास लिन्छ भने त्यो भनेको ब्रोकरको खराबी हो नि त। धितोपत्रको नर्म्समा के भनेछ भन्दाखेरि कुनै पनि ट्रान्जेक्सन ब्याङ्क थ्रु हुनुपर्छ। अब अहिले तपाईँले के कुरा निकाल्नु भन्दाखेरि स्वर्णिम वाग्लेको केस निकाल्दाखेरि नै कुरा आएको हो। उहाँले के भन्नु भन्दाखेरि चाहिँ यही मात्रै टोल्स हो जहाँ चाहिँ के हुँदैन भन्दाखेरि ब्ल्याक मनी रुट हुँदैन। किन रुट हुँदैन भन्दाखेरि ब्ल्याक मनी चाहिँ रुट हुँदैन, तर प्रोसेस कहाँ हुन्छ भन्दाखेरि चाहिँ उसको चाहिँ के अरे उसको प्रोसेस भनेको प्लेसमेन्ट, अनि त्यसपछि लेयरिङ र इन्ट्रिगेसन भन्छ। सबैभन्दा सुरुमा तपाईँले हेर्नु कसरी चाहिँ ब्याङ्कमा पैसा आउने भन्ने नै मेन इम्पोर्टेन्ट हो, त्यो भनेको प्लेसमेन्ट भन्छ। जसरी तपाईँसँग धेरै पैसा भयो भने धेरैले के गर्छ भन्दाखेरि चाहिँ क्यासै धितोपत्र बोर्डले त डाइरेक्टली नर्म छैन, ब्रोकरले पनि डराउँछ, लिँदै लिँदैन, तर क्यास सहकारीमा लिन पाउँछ। सहकारीमा गएर क्यास राख्ने, क्यास राखिसकेपछि त्यसको एगेन्स्टमा, क्यासको एगेन्स्टमा लोन लिने, अनि लोन लिइसकेपछि त्यो लोनको त सहकारीको चेक पाउँछ भने सिधै ब्याङ्कमा तपाईँले आफ्नो एकाउन्टमा डिपोजिट गर्न पाउनुभयो, त्यो लोन भयो क्या, त्यो एउटा वे भयो। तपाईँले गोल्डमा जानुभयो, सुन दोकानमा जानुभयो, सुन बेच्नुभयो, अनि सुन क्यासमा अथवा केमा ट्रान्जेक्सन गर्नुभयो, सुनबाट के जान्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ब्याङ्क थ्रुमा लेयरिङ पुग्छ भनेको प्लेसमेन्ट हो त्यो भनेको चाहिँ। त्यसै गरी सानो सानो एमाउन्ट भनेको 5 लाख 5 लाख गरेर थुप्रै एकाउन्टबाट के गर्ने भन्दाखेरि चाहिँ डिपोजिट गर्ने, त्यो भनेको प्लेसमेन्ट हो। अब प्लेसमेन्ट भइसकेपछि त्यसलाई फेरि चलाउँछ त्यो एकाउन्टलाई। त्यो एकाउन्ट भनेको एउटा एकाउन्ट मात्रै होइन, त्यो एकाउन्टले चाहिँ अब मेरो एकाउन्टबाट छ भने मेरोबाट अर्कोमा सर्ने, अर्कोबाट अर्कोमा सर्ने, अर्कोबाट अर्को सर्ने भनेको त्यो भनेको इन्ट्रिगेसन, त्यो भनेको के भयो त भन्दाखेरि लेयरिङ भयो, त्यो चाहिँ टाइप टाइप हो। अब त्यो भनेको पछि फेरि इन्ट्रिगेसनमा आउँछ। त्यो चाहिँ इन्ट्रिगेसन भनेको चाहिँ त्यसपछि भनेको त स्टक मार्केटमा जाने, त्यहाँ हो क्या, थर्ड फेजमा आउँछ ब्ल्याक मनी भनेको, डाइरेक्टली आउँदैन। पहिले प्लेसमेन्ट, प्लेसमेन्ट पछि त्यो लेयरिङ, लेयरिङ पछि इन्ट्रिगेसन। इन्ट्रिगेसनको फेज भनेको के हो त भन्दाखेरि स्टक मार्केटमा आउँछ। त्यही भएर स्वर्णिम वाग्ले सरले के भन्नु भन्दाखेरि चाहिँ इन्ट्रिगेसन पार्ट भनेको थर्ड फेज हो क्या, त्यसले त्यो प्युरिफाई गरिसकेको।
भनेपछि ब्ल्याक मनी त्यत्रो धेरै छ भन्ने आकलन गर्नु पर्दैन।
सुन्नु, ब्ल्याक मनी भनेको मैले भनेको इन्टिग्रेसनको पार्टबाट आउने भने जस्तै त्यतिखेर के चाहिन्छ भन्दाखेरि अब स्टक मार्केटमा जाने कि, अब रियल इस्टेटमा जाने कि, अनि त्यसपछि अब गाडी किन्ने कि।
भनेपछि त उही त त्यो त नर्मल कुरा भइगयो।
नर्मल भयो। अनि धेरैले के गर्छ भन्दाखेरि जस्तै कि गाडी किन्दा पनि क्यास दिने, गाडी किन्दा प्रायः के गर्छ भन्दाखेरि चाहिँ क्यासै लिएर जाने, गोल्ड किन्दा क्यास लिएर जाने, सहकारीमा क्यास डिपोजिट गरेर के गर्ने भन्दाखेरि चाहिँ ब्याङ्कमा गर्ने। भनेपछि यी भनेको के त भन्दाखेरि प्लेसमेन्टको रुल्सहरू हो। प्लेसमेन्ट, त्यसपछि प्लेसमेन्टबाट लेयरिङ, लेयरिङपछि इन्टिग्रेसन, अनि इन्टिग्रेसन पछि स्टक मार्केट, रियल इस्टेट र के अरे अरूमा जान्छ कि त्यो अरू कुराहरूमा जान्छ। भनेपछि डाइरेक्टली चाहिँ स्टक मार्केटमा न ब्ल्याक मनी आउँदैन, तर खोट्याउँदै कोल्याउँदै केलाउँदै जाँदाखेरि अब अहिले के भनेछ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ब्याङ्क एकाउन्टको डिटेल्स माग्नु भनेको चाहिँ प्लेसमेन्ट पनि थाहा हुन्छ, लेयरिङ पनि थाहा हुन्छ, इन्टिग्रेसन पनि थाहा हुन्छ। तिनटै पार्टमा के हुन्छ भन्दाखेरि चाहिँ थाहा हुन्छ। त्यो तिनटै पार्ट थाहा भएपछि स्टक मार्केट पनि थाहा हुन्छ क्या। भनेपछि यहाँ चाहिँ चौथोमा हो, चौथो पार्टमा हो। तर पनि के हुन्छ भन्दाखेरि चाहिँ थाहा पाउनलाई गभर्मेन्टले चाहिँ इनिसिएसन लियो भने चाहिँ अहिले यत्रो आइटीको युग छ, एकछिनमा के गर्छ भन्दाखेरि चाहिँ एकाउन्ट ट्र्याकिङ गरेर सबै के गर्छ भन्दाखेरि चाहिँ निकालिसक्छ।
तर खास वास्तवमा अहिले जुन इन्डियामा घटेको थियो घटना, जुन 1992मा हर्षद मेहताको, त्यो घटनासँग अहिले दीपक भट्टको घटनालाई ल्याएर जोडिराखेका छन् कतिपयले। यो जोड्न मिल्ने खालको केस हो, त्यत्तिकै ठुलो स्क्याम हो त यो?
होइन, यो ठुलो स्क्याम मान्न सकिँदैन। किन भन्दाखेरि चाहिँ हेर्नु, अहिलेको त एचआरएल खत्तम भनेको छ नि, एचआरएलको पैसा त कोलाटरल त छँदैछ नि त, ब्रोकरको दायित्व हो, दिनैपर्छ त्यो चाहिँ। दीपक भट्टको चाहिँ मा सेयर छ, सेयर छ नि त, उसले त्यो बेच्यो भने त इन्क्यास त गर्न सक्छ नि त। बिग्रियो कहाँ त भन्दाखेरि त्यो डिफ्रेन्स जुन पैसा छ नि, अब अहिलेको हिजो अस्ति किनेको र आज किनेको त्यो डिफ्रेन्स सेटको पैसा चाहिँ कसले तिर्ने भन्ने मात्रै हो त्यो। त्यो त अब जसरी पनि जसले किन्छ त्यसैको लाइबिलिटी जाने हो होइन। त्यसले गर्दाखेरि त्यो केसेस र यो केसेसमा फरक छ होइन। यो केसेसमा चाहिँ जस्तै कि अब कुनै पनि कस्टमरले चाहिँ खोलेको छ नि त, उसको सेटलमेन्ट त गर्नु पऱ्यो। अब कुरा सुन्दै हुँदाखेरि चाहिँ ब्रोकरको पब्लिकको तिर्ने त पैसा उधारो छैन अरे, अलिअलि केही होला। अब रिपोर्ट उसमा आउँदाखेरि त 3 अर्ब र 2 अर्ब भनेपछि 2 अर्बको चाहिँ तिर्न बाँकी छ कि भनेर देखिएको छ। तर पब्लिकली चाहिँ कहीँ पनि के भएको छैन भन्दाखेरि चाहिँ मेरो पैसा बाँकी छ भनेर चाहिँ अहिलेसम्म कहीँ पनि चाहिँ देखिएको छैन होइन, कुनै पनि मिडियाबाट देखेको छैन। भनेपछि त्यो केस र यो केस भनेको चाहिँ, यो केस भनेको चाहिँ ठुलो होइन, यो केस सोल्युसन केस हो। यो केस थाहा नै हुँदैन थियो। मैले भनेको यो केस चाहिँ कहीँ पनि त्यो लिक बन्ने ठाउँै होइन, यो वर्षौँदेखि चलिआएको कुरा हो। यो अहिले मात्रै होइन, अहिले पनि कति चाहिँ संस्थाले गरेको छ, त्यो कति गरेको गरेछ। यो
फटेल त हो नि त, जस्तै कम्पनीलाई त घाटा लाग्छ नि त सर, कोल्याटरल लगेर हालेपछि कसरी
कम्पनीले अब उसले बेच्दाखेरि नै कम्पनीले घाटा लाग्छ त, अहिले उसले बेच्न सकेकै छैन, त्यही बिचमा ब्लक भइदियो।
उसले त आफूले पर्सनल गर्दा के त नि प्रब्लम भयो? जस्तै म कम्पनी भएँ, मैले लगेर ब्रोकरमा खाता खोलेर मैले कोल्याटरल 1 अर्ब रुपियाँ पैसा हालेँ, तपाईँले त्यहाँ गएर सेयर किन्नुभयो, तपाईँले पैसा हाल्नु भएन, म कम्पनी माने
राख्नुभयो, अहिले त कम्पनीले पैसा हालेको मात्रै छ नि त, किनेको छैन नि त भनेको।
नकिने त्यही पनि त पैसा त होल्ड भयो नि त, कम्पनी नि उसको स्क्याम त हो नि त। मैले भन्न खोजेको हो, तपाईँले मलाई प्रभावमा पारेर त त्यहाँ कोल्याटरल हाल, तर त सेयर नकिन, त मेरो सेयर त चाहिँ म सेयर भन्न त त्यो त हो नि त,
त्यो त फ्रडै हो त्यो त फ्रडै हो। मैले भनेको यो उहाँको केस मात्रै छैन भने कि त्यही त भन्दैछु, यो भनेको वर्षौँदेखि चलिआएको ऊ हो, अहिले मात्रै होइन। संस्था कोलाटरल हाल्ने, व्यक्तिको नाममा किन्ने, व्यक्तिको नाममा किनेर माथि जाने, माथि गएर फेरि के गर्ने, त्यही भएर
त अब यो त अन्त्य भयो भने त हाम्रो स्टक मार्केटको लागि राम्रो होला नि त।
यो अन्त्य हुनलाई के चाहिँ भन्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि संस्थाको ब्रोकरले बेच्ने बित्तिकै इन्स्ट्यान्टली के गर्नु पर्यो भन्दाखेरि चाहिँ संस्था खातामा पुर्याउनु पर्यो भन्ने नियम लगाइदियो भने चाहिँ पाइयो, सोल्युसन भयो। होइन भने फेरि पनि के हुन्छ, यो जान्छ जान्छ। मैले भन्नु बुझ्नुभयो? यसको सोल्युसन मात्रै एउटा छ, धितोपत्र बोर्डले एउटा सर्कुलर के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ संस्थाको कोलाटरल चाहिँ अब फेरि के बेचेपछि त भयो, अब राख्न त पाइयो नि त, फेरि
राख्न पाए पनि त तपाईँको T+2 मा त क्लाइन्टले किन सेटलमेन्ट गराइनस् भनेर बोर्डले त भन्न पाउनु।
सेटलमेन्टको कुरो छ, एउटा चाहिँ किनेर पैसा फिर्ता गर्नु, अर्को चाहिँ म लोड गर्छु भने कोलाटरल हाल्नु, कोलाटरल हाल्नु पनि दिनु पर्यो, पाएको पाएन?
पाइयो कि। तर यस्तो क्या, जस्तै अब व्यक्तिले चाहिँ कोलाटरल हालिदियो, अनि कोलाटरल हालेपछि त T+2मा त त्यो व्यक्तिले पनि त ब्रोकरलाई पैसा त पे गर्नु पर्यो नि त, त्यो त नियमन गर्न सक्छ नि, त्यो चाहिँ किन नियमन भएन भन्ने हो क्या। जस्तै म ब्रोकर भएँ, मैले कोलाटरल हालिदिएँ त भनेर मैले सेयर किनेँ, अथवा त्यो पनि स्क्याम हो हुन चाहिँ खास त्यो भन्नु त्यो त छ।
मैले भनेको
मैले 25 लाख रुपियाँ हालेर 1 करोडको सेयर किने मानिलिउँ, मैले 25 लाख रुपियाँ हालेर 1 करोड, यो चाहिँ नियमसङ्गत है, 25 लाख रुपियाँ हालेर 1 करोडको सेयर किन्न नियमले नि दिएको छ व्यक्तिलाई, होइन? मैले किनेँ, तर त्यो मैले 75 लाख रुपियाँ चाहिँ पैसा तिरिनँ T+2मा भने त ब्रोकरले पैसा तिराउनु पर्यो अथवा बोर्डले किन त्यसलाई पैसा तिराइनस् भनेर त केही प्रश्न त गर्नु पर्यो नि त ठुलो अमाउन्टमा त, होइन?
होइन, ठिकै छ त्यो चाहिँ।
त्यो त जवाबाट भए पनि छोड।
मैले अहिले भनेको केसेस चाहिँ जस्तै कि म संस्था छु, संस्थाले पैसा हाल्न पाउनु पऱ्यो नि त, म कोलाटरल हाल्नुपर्छ पाइयो नि त। कोलाटरल हाल्ने बित्तिकै के भयो त भन्दाखेरि संस्था एकाउन्ट डेबिट भयो र ब्रोकर एकाउन्ट के भयो त क्रेडिट भयो। अब म नकिन्न पनि त पाएँ नि त, बस्यो नि चुप लाएर बस्नु त पाएँ नि त मैले। अब मलाई रेट, मैले कोलाटरल हालेँ, रेट सट्टै तल झऱ्यो अथवा रेट सट्टै के गर्यो भन्दाखेरि चाहिँ माथि गयो भने चाहिँ मलाई किन्न मन लागेन, तपाईँले कोलाटरल राख्नु पाउनुहुन्छ नि त, होइन? गरेको त्यही त हो। अब धितोपत्र बोर्डले दुईवटा कुरा चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। एउटा बेचिसकेपछि चाहिँ इन्स्ट्यान्टली सेटलमेन्ट हुनु पऱ्यो, क्यासमै चाहिँ ब्रोकरको के अरे कम्पनीको एकाउन्टमै जानु पऱ्यो, अथवा कोलाटरल हाल्ने बित्तिकै यति दिनसम्म चाहिँ होल्ड गर्ने हुनु पऱ्यो।
सेटलमेन्ट हुनु पर्यो
दुईवटा पार्टमा चाहिँ गर्नु पऱ्यो।
अथवा त्योभन्दा बढी होल्ड गर्यो भने केही हुनु पर्यो।
त्यो दिनभन्दा बढी होल्ड गऱ्यो भने अटो फेरि के गर्ने भन्दाखेरि चाहिँ ब्रोकरको खाताबाट चाहिँ 2 दिन अथवा 3 दिनसम्म होल्ड भयो भने चाहिँ तेस्रो दिन पनि के गर्नु पऱ्यो, तपाईँले खातामा पैसा हालिदिनु पऱ्यो भन्ने चाहिँ मात्रै हो सोल्युसन, नत्र भने यो सोल्युसन छैन। यो सोल्युसन नभएको कारणले गर्दाखेरि आजको यो केस मात्रै होइन, यो वर्ष मैले भने त्यो आज मात्रै होइन, यो कतिवटा संस्था तपाईँले देख्नुहुन्छ नि, हरेक म्युचुअल फन्ड कहिले प्रफिट गर्दैनन्, कहिले के अरे भन्दाखेरि संस्थाले प्रफिट नगरेको कारण के त भन्दाखेरि व्यक्ति मोटाउँछ, संस्था के हुन्छ सकिन्छ, सबै जाग्ने भनेको संस्था हो। अब अहिले एचआरले पनि बिग्रेको केही पनि छैन, एचआरले के गरेको छ, कोलाटरल लोड गरेको छ, भोलि गएर ब्रोकरले उसलाई दिनैपर्छ, सोल मिलो एचआरले केस।
ब्याज चाहिँ आउँदैन अरू त।
ब्याज त तपाईँले कोलाटरल हाल्ने बित्तिकै ब्याज खोज्नै भएन नि, कसरी खोज्नुभयो? तपाईँ जब इन्भेस्टमेन्ट गरिराख्नुपर्छ भने तपाईँले इन्भेस्टमेन्ट नगर्नु अरू खोटा, तर ब्याज चाहिँ पाइएन।
होइन, 3-4 महिना त कुनै संस्थाले लगेर अर्बौँ रुपियाँ ब्याज बेगर कोलेटर हालेर त राख्दैन नि त, प्रभाव नपरी त। म चाहिँ त्यही मात्रै जोडिरहेको छु क्या बारम्बार।
हो, त्यही त हो, होइन त्यो स्क्यामै त्यही त हो भनेको। होइन, अघि तपाईँले भन्नुभएको जुन चाहिँ हर्षद मेहताको स्क्याम हो भनेर त्यस्तो चाहिँ इम्प्याक्ट पर्दैन यहाँ, त्यति धेरै पनि सोच्नु हुँदैन, त्यो इम्प्याक्ट पर्दै पर्दैन। खालि
जस्तै एउटा चाहिँ समस्या हुन सक्ने देखियो, किनकि गर्न त बोर्डले खाता सार्न त दे भनेको छ, जस्तै 55कै केसमा टाइम त तोकेन सुरुमा त, हामीलाई नै पनि बोर्डबाट गोप्य सूचना अनुसार 3 महिनाका लागि चाहिँ बन्द गर्ने भनिएको थियो, तर पछि सूचनामा चाहिँ त्यो देखिएन, होइन? टाइम त तोकेको छैन, तर त्यहाँका क्लाइन्ट लाखौँ क्लाइन्ट छन्, उनीहरूलाई चाहिँ अलिकति डर पैदा भएको, समस्या भएको, अर्कोमा सार्नलाई लफडा हो कि भन्ने तनाव। अहिले ब्रोकरमा पनि लाइन छ अरे, मैले सुनेको थिएँ, खाता सार्ने, खाता सारिदेऊ भनेर, होइन? यसले चाहिँ अलिकति समस्या निम्त्याउने रहेछ है सर।
थोरै उसलाई त प्रब्लम त भयो, खाता सारेपछि त फेरि जस्तो त्यस्तै भयो भने उसलाई त समस्या त भएन नि त। यहाँ त समस्या त तपाईँले जस्तै कि सहकार डुब्दाखेरि पैसा कसले दिने भन्ने त्यो समस्या त होइन नि त। यो त ट्रान्सफर गर्न त पाइएन, तपाईँको पैसा त सेक्युरै छ नि त, तपाईँको किता सेक्युर छ, तपाईँको सबै कुरो सेक्युर छ भने खालि के गर्नु, तपाईँले सार्नलाई झन्झट पऱ्यो, त्यति नै हो।
टिएमएससँग रिलेसन टुटाइदिने, मेरो सेयर लिएर गए भइगयो,
गएर चाहिँ बिओ टु बिओ ट्रान्सफर गरेर चाहिँ सारिदिने। र अब जतिको ड्युज छ उसले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन सेल आउट गरेको छ, कति दिनको सेल आउट छ, त्यो सेल आउटको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उसले वान टु वान एकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो।
के गर्नु?
त्यति नै मात्रै हो, नत्र भने त यत्रो ठुलो चाहिँ केही पनि छैन। यो भइरहेको कुरा हो। गभर्मेन्टले 81 उसको खाता ब्लक नगरिदिएको केही प्रब्लमै हुने थिएन, हामीले केही थाहा नै पाउने थिएनौँ, कसको एकाउन्टबाट के जान्थ्यो, कसको कता जान्थ्यो, कुरा सबै के गर्थ्यो मिल्थ्यो।
अब अर्को एउटा कुरा मैले अहिले पहिले यो बिचमा समाचारमा मैले लगभग 10 दिन अगाडि मार्केट यो झर्नुभन्दा ठ्याक्कै झर्न आँट्दैखेरि मलाई एउटा चाहिँ एकजना विज्ञले यो चाहिँ अहिलेको चाहिँ अवस्थामा चाहिँ एकदमै नाजुक देख्छु दिपेश भाइ भन्नुभएको थियो उहाँले। किन भन्दाखेरि यो चाहिँ ठुलो व्यापारी समाउन थालेपछि, सम्पत्ति शुद्धिकरण हेर्न थालेपछि यी ठुला व्यापारीहरूले अर्बौँको लोन ब्याङ्कबाट लिएका हुन्छन्, यिनीहरूका संस्था डुब्छन्, यिनीहरूको लोन तिर्न नसक्नेमा एनपिएलमा गएर थन्किन्छ, यिनीहरू जाकिसकेपछि यिनीहरूले लोन तिर्न सक्ने अवस्थै हुँदैन, यिनीहरूले चाहिँ अनेक ब्याङ्कलाई पनि प्रभाव पारेर यिनीहरूकै ब्याङ्क छ, यिनीहरूकै ब्रोकर छन्, यिनीहरूकै जग्गा छन्, यिनीहरूले सबै सेटिङमा मिलाएर बगरको जग्गा पनि राखेर लोन लिएका छन्, सबै यिनीहरूको सम्पत्ति बेच्दा पनि लोन तिर्ने आधार ब्याङ्कलाई लोन तिर्न पैसा पुग्दैन भनेर उहाँले भन्नुभएको थियो, होइन? खास वास्तवमा बैङ्कलाई कतिको असर गर्छ, यो लोन तिराउन कतिको गाह्रो हुन्छ, लोन तिरिसकेपछि यो अर्थतन्त्रै लोन तिराउने मामलामा एउटा बैङ्क डुब्दा अर्थतन्त्रलाई नै असर पर्ने हो कि होइन, अथवा ब्याङ्क डुब्ने आधारहरू छन् छैनन्? तपाईँ त ब्याङ्कमा पनि लामो समय काम गर्नुभएको, कसरी हेर्नु भएको छ सर यो विषयमा?
होइन, जस्तै कि मैले अघि भने नि, एउटा के अग्रवाल हाम्रो समात्नु भएको कुन कुन ग्रुप हो, शङ्कर शङ्कर ग्रुप होइन?
सुलभ हजुर।
अब शङ्कर ग्रुपको तपाईँले लोन हेर्दाखेरि लगभग लगभग कति छ भन्दाखेरि 1 खर्बको लोन देखिन्छ, वरपर 1 खर्बको लोन तपाईँले देख्नुहुन्छ। मारवाडीले दिने अथवा चाहिँ बिजनेसलाई दिने लोन भनेको चाहिँ हाइपो लोन हुन्छ, जुनको चाहिँ कोलाटरल राखेको हुँदैन, खोला पनि चाहिँदैन कि उनीहरूले पिजीकै भरमा लोन दिने गरेको छ, होइन?
त्यो नियमसङ्गतै हो।
गभर्मेन्ट नेपालमा नियमसङ्गत हो त्यो हाइपो लोन भन्छ। लगभग लगभग प्रायः ठुलाको व्यापारीहरूले कहिले पनि के गर्दैन भन्दाखेरि चाहिँ तपाईँले सेल्सको बेसिसमा दिन्छ, हाइपोथेसिसको बेसिसमा दिन्छ, स्टक हुन्छ होइन, स्टकको बेसिसमा दिन्छ। अनि त्यसपछि भनेको चाहिँ पिजीको बेसिसमा लोन दिने हो। 1 खर्बको लोनमा तपाईँले चाहिँ उसको कोलाटरलको क्यालकुलेसन गर्ने, सबैले जोड्ने, स्टक सिटक सबै जोड्ने भने 25 अर्ब जति तपाईँले पाउनुहुन्छ।
भनेपछि चार गुणा कम हुन्छ।
75 अर्ब, 4 गुणा तपाईँले के हुन्छ, कम हुन्छ। किन भन्दाखेरि उनीहरूले दिएको भनेको के त भन्दाखेरि क्यास फ्लोको बेसिसमा दिने हो। बिजनेस चलाओस्, बिजनेस चलाएर क्यास फ्लो जेनेरेट हुन्छ, क्यास फ्लोले के गर्छ भन्दाखेरि चाहिँ स्टक र क्यास फ्लोसँगै के हुन्छ भन्दाखेरि चाहिँ लोन सेटल हुन्छ भनेर तिर्नु। यहाँ मात्रै हो नि, फेरि यहाँ त कम हो, संसारभरि फेरि सबैभन्दा बढी चाहिँ हाइपो लोनै हुन्छ। यो बिजनेस लोन भनेको ट्रस्टेड लोन हुन्छ, जसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यही किसिमले के गर्छ भन्दाखेरि चाहिँ लोन गइरहेको हुन्छ, होइन? यो यहाँ मात्रै होइन। अब मैले जोड्न खोजेको कुरो के त भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि पार्टमा काहीँ पनि काहीँ जोड्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कहीँ न कहीँ पार्टमा टच हुन्छ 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 हुन्छ, होइन? भोलि गएर त्यत्रो एउटा मात्रै व्यापारी चाहिँ भोलि त्यो होइन, जबसम्म उसको व्यापार चलिरहेको हुन्छ तबसम्म लोनमा कुनै पनि के हुँदैन, प्रब्लम हुँदैन। जब व्यापार सकिँदै जान्छ, व्यापार सकेपछि क्यास फ्लोमा प्रब्लम आउँछ, क्यास फ्लोमा आएपछि अनि त्यसपछि केमा जाने हो त ब्याङ्कमा जाने हो। ब्याङ्कमा गइसकेपछि फेरि ठोकिने कहाँ त त्यही गभर्मेन्टलाई, अहिलेको जो छ त्यही गभर्मेन्टले ठोकिने हो। भनेपछि जता गरे पनि के गर्छ भन्दाखेरि चाहिँ इकोनोमीलाई हिट पार्छ पार्छ। त्यसले गर्दा एकैचोटि
नेगेटिभ कुरा समाउँदा पनि अरू कुरालाई इम्प्याक्ट पार्छ,
पारो पारो नि त। तपाईँले ल एकैचोटिले म चाँडा व्यापारीले जेल हालिदियो भने त सबै इकोनोमी धरास तरास भइहाल्ने। मैले भने सबै इकोनोमी तपाईँले चारवटा व्यापारी हाल्यो भने मेन जानुभयो, मेन गएपछि व्यापार सकियो, व्यापार सकेपछि क्यास फ्लो सकियो, क्यास फ्लो सकेपछि ब्याङ्कको एनपिएल बढ्यो, ब्याङ्कको एनपिएल बढेपछि कसको टाउकोमा?
जनताको टाउकोमा आयो।
गभर्मेन्टको टाउकोमा, सरकारको टाउकोमा हो नि त। भोलि गएर इकोनोमी फेलियर हुनु भनेको त भोलि यिनीहरू चाहिँ 200 के अरे 100 बनाउँछु भने कति कति 3000को पर क्यापिटा इन्कम बढाउँछु भनेर हिँडेको होइन त। अनि यो सबै कुरोहरू भन्ने गरिदियो भने त अनि त्यसपछि अनइम्प्लोइमेन्ट झन् बढ्यो, महँगी झन् बढ्यो, सबै कुरो त सबैको भनेपछि एउटा अलिकति तान्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठोकिने भनेको लास्टमा कहाँ आउँछ त भन्दाखेरि गभर्मेन्ट नै आउने हो क्या, जे गरे पनि समग्र अर्थतन्त्रमै आउने हो।
समग्र अर्थतन्त्रमा।
त्यसले गर्दाखेरि चाहिँ एकैचोटि चाहिँ गऱ्यो भने त सबैलाई थाहा छ नि त त्यो कुराहरू, होइन? त्यसले गर्दाखेरि चाहिँ एकैचोटि होइन, तर गर्दाखेरि पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ इकोनोमी हेम्पर नहुने किसिमले चाहिँ गर्नु पऱ्यो नि त, होइन हुन्छ, नत्र भने त लहरो तान्दाखेरि चाहिँ सबै गएको होइन त। त्यही भएर त स्टक मार्केटमा पनि तपाईँले हेर्ने भने इन्टिग्रेसनको पार्ट यहाँ भनेको चाहिँ होइन, मेन चाहिँ कहाँ चाहिँ डर भएको थियो भन्दाखेरि चाहिँ जस्तै कि ठुलालाई उ गऱ्यो भने चाहिँ कुन चाहिँ ब्ल्याक मनी हो भनेर चाहिँ अरूलाई थाहा छैन, त्यसलाई त थाहा छ नि त जसले कारबाही गरिरहेछ उसलाई। अनि अहिले जुन एकाउन्ट माग्दाखेरि त उसलाई त थाहा पाउँछ, अनि उसले थाहा पाउँदाखेरि चाहिँ अनि त्यसपछि सेटलमेन्ट अहिले हिजो अस्ति भोलि मैले जसरी चाहिँ दीपक भट्टको एकाउन्ट ब्लक गरे जस्तै आफ्नो पनि ब्लक गरिदियो भने त सक्यो त, त्यसो भने सक्यो नि त। अनि त्यो सकिनुभन्दा अगाडि नै के गर्छ भन्दाखेरि चाहिँ बेचेर हिँड्ने जुन 10%को जुन डाउनफल भयो नि, त्यो 10%को डाउनफल भनेको त्यही केसेसमा होला जहाँसम्म लाग्छ। त्यो पैसा के गर्दैन भन्दाखेरि चाहिँ धेरै आउट नै भएको पैसा हो, जुन चाहिँ डर उ गरेर उ भएको हो। तर जुन किसिमले बाउन्स भयो, रिब्याङ्क भएको छ, 5% 6%को अहिले रिकभरी दिइसकेको छ, त्यो भनेको त पोजिटिभ हो, नेगेटिभ होइन। तर हेर्न चाहिँ के बाँकी छ भन्दाखेरि चाहिँ यहाँबाट हायर हाई बनाउँछ कि लोवर हाई बनाउँछ, लोवर हाई बनायो भने फेरि हायर बनाएर कहाँदेखि चाहिँ बाउन्स हुन्छ, त्यो पार्ट चाहिँ हेर्नु बाँकी छ। नत्र ओभरअल हेर्ने भने यतिको रिकभर हुनेको राम्रो हो। अब वैशाखदेखि असाढ भनेको के त हाम्रो सिजन हो। मैले भने धेरै पोजिटिभ पार्टहरू छँदैछ, मार्जिनको छँदैछ, यताबाट चाहिँ पैसा निक्लेर के भयो ब्ल्याक मनी निक्लिन्छ, भोलि गएर फेरि लोनको पैसाले के गर्छ एड हुन्छ, मार्जिन ट्रेडिङबाट के हुन्छ एड हुन्छ। भनेपछि त्यो पार्टमा के हुन्छ भन्दाखेरि चाहिँ यतातिर खाली पनि हुँदैछ, उता फिल हुने मेकानिजम पनि दिइरहेकै छ। त्यसले गर्दा दुइटैको फुलफिल भइदियो भने के हुन्छ, मार्केट फेरि साइकोलोजी के आउँछ, पोजिटिभ आउँछ। साइकोलोजी त्यो हो। आज गएर हायर हाई बनाए जस्तो सबै के गर्छ भन्दा फेरि इन्ट्री गर्दैन त, गर्छन् गर्छन् नि। भनेपछि साइकोलोजी पार्टमा के छ अलिकति विक छ, नत्र भने ओभरअल हेर्ने भने वैशाखदेखि असार जुन हामीले भनेको थियौँ योचोटि चाहिँ जसरी पनि के गर्नुपर्छ 3200 क्रस गर्नै पर्छ क्या। फेरि पनि भन्दैछु म, अब की बार 32 पे पारको सुरुको तपाईँले नारा लाउनु भयो। मैले भने वैशाखदेखि असार टेस्ट हो यो। यदि वैशाखदेखि असारसम्म गएन भने हामी फेरि के गर्छ भन्दाखेरि जसरी चाहिँ 2021देखि अहिलेसम्म, 2021देखि अहिलेसम्म चाहिँ हामी पेनिकै भएर बसेको छ नि त।
साइडवेज हुन्छ पुरै।
सबै इन्भेस्टर त जतिसुकै जे गरे पनि त पेनिकै छ नि त। 21 र अहिले 26 भने चाहिँ कति 5 वर्ष त कन्टिन्यू भइसक्यो होइन।
भनेपछि यति राम्रो माहौल हुँदा पनि तानिएन भने कहिले तानिने भन्ने हिसाबले होइन सर?
हो।
हस् सर, आजलाई यति नै। फेरि हामी अर्को हप्ता अथवा अर्को हप्ता केही नयाँ इस्यु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने हामी छुट्यौँ सर। हस् सर। दर्शकहरू, विशेष गरी आज बजारकै विषयमा कुराकानी गऱ्यौँ र केही जिज्ञासाहरू मेटाउने प्रयास गऱ्यौँ। यो सँगै आजको स्टकका कुराको समय सकिएको छ। पुनः हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।